बुधबारदेखि नागढुंगा-नौबिसे-मलेखु सडक खण्ड दैनिक ५ घण्टा बन्द हुने। आगामी बुधबारदेखि नागढुंगा-नौबिसे-मलेखु सडक खण्ड दैनिक ५ घण्टा बन्द हुने भएको छ। उक्त सडक खण्डमा कालोपत्र गरी स्तरोन्नतिको काम गर्नुपर्ने भएकाले आंशिक रूपमा सडक बन्द गर्न लागि हो। उक्त सडकको काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिप्ला मोड खण्डको कालोपत्र गर्ने कार्यलाई सडक विभागले उच्च प्राथमिकतामा राखेको छ। त्यसैले उक्त खण्ड अन्यत्र भन्दा साँघुरो भएको र कालोपत्र गर्नका लागि एकै पटकमा धेरै हेभी उपकरण तथा ढुवानीका साधन परिचालन गर्नुपर्ने भएकाले केही समय सवारी आवागमन रोकेर काम गर्न लागि नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले बताए। उनका अनुसार धादिङको गल्छी गजुरी खण्डको साँघुरो र जोखिमपूर्ण रहेको पोखरे भिर क्षेत्रमा सडक चौडा गर्नुपर्ने हुँदा नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा मङ्सिर 24 देखि पुस 1 गतेसम्म बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म सडकमा यातायात आवागमन बन्द गर्न लागि हो। उक्त समय अवधिभित्र वैकल्पिक सडक मार्गहरूको प्रयोग गर्न यात्रु र चालकलाई आयोजना कार्यालयले अनुरोध पनि गरेको छ। अत्यावश्यकीय प्रकृतिका एम्बुलेन्स, सुरक्षा निकाय सवारी साधन, दमकल, शववाहन जस्ता सवारी साधनहरूको हकमा ट्राफिक प्रहरीबाट सहजीकरण गरिने जनाइएको छ। काठमाडौँबाट नौबिसेतर्फ जाने सवारी साधन नागढुङ्गा चेकपोस्ट, मुगलिनबाट काठमाडौँ आउने सवारी साधन खानीखोला, नौबिसे र जङ्गेखोला थाक्रेमा रोक्ने गरी ठाउँ तोकिएको छ। नौबिसेबाट मुगलिनतर्फ जाने सवारी साधन गल्छी, बैरेनी र मास्टारमा रोकिनेछ। मुगलिनबाट नौबिसेतर्फ आउने सवारी साधनलाई मलेखुमा रोकिने योजना कार्यालयले जनायो।